हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि म एउटा नयाँ भिडियोमा। म चाहिँ गाउँमै छु र म बन्दीपुर धरमपानीबाट। यो चाहिँ मकै सुकेर भाँचेर अस्ति मकैलाई चाहिँ यो के भन्छ, यो 2-3 वर्ष नि काम लाग्छ। यो यसो गरेर राखेपछि टक्क लगाएर अब यसलाई यसो गरेपछि माथि यसमा राखिदियो भने आनन्दले 2-3 वर्ष काम लाग्यो मकै। ए
हुन्न होला, जुत्ता पातलो भयो होला।
यो त पातलो भयो, जुत्ता हुन्न जस्तो लाग्यो कि है। कस्तो राम्रो हेर्नु न, यो तपाईँले चकटी बुन्छ के के गर्नु
बजार झ्याउ लाग्ने बेलामा मोसा बुक भनेर राखेको।
आउँछ तपाईँलाई?
त्यति त बुन्छ नि मैले पहिला पहिला त आज भोलि
हो र? अँ कस्तो राम्रो के।
पोहोर पनि बुनेन, परार पनि बुनेन।
अँ गाह्रो हुन्छ बुन्न। यो चाहिँ चकटी, हामी यस्तो बस्ने बस्ने चकटी बुन्ने, कस्तो राम्रो रहेछ कि।
अलि झ्याउ लाग्यो।
यो चाहिँ जुत्ता हुन्न किनकि यो पातलो भइसक्यो। हामीले चाहिँ खास भने भित्र पानीलाई मकैलाई पानी नभिजोस् भनेर बाक्लो जुत्ता लाउँछ नि त, त्यही भएर यसलाई चाहिँ अब राख्ने। कति लामो मकै, कति लामो मकै। मेरो आज बिहानभरिको काम यही हो। बिहान पनि यो गरेँ, खाना पकायो, यो गर्यो, फेरि भात खाएँ, फेरि अहिले यही गर्दैछु। घाम छ। यी यो लामो भनेको मकै त यस्तोको रहेछ, कुहिएको। पल्टाने माया बारू लाएर क्या हो
हारिङला आखरी बस्छ।
अरिङ्गलले। तपाईँ भएन भने त आमाले त्यो कहिले कसरी गर्थ्यो होला है? तपाईँ भएन भने त आमाले के यस्तो कसरी गर्थ्यो होला है भनेको।
खै उनीहरू जानेन भन्छ के अरे।
नत्र त जहिले वर्ष पछि तपाईँको होइन, त्यही होइन, तपाईँ भएन भने त कसले गरिदिन्छ होला?
कसले गर्ने हो?
मैले
म मऱ्यो भने कसले त्यसै राख्छ होला नि म मऱ्यो भने।
त्यही भने त नि। आया अहिले तपाईँ हुँदा सबै तपाईँले गरिदिए है। यस्तो राम्रो कोका पातलो भयो के। तपाईँ भएन भने त आमा बाउले खेती गर्दैन जस्तो लाग्यो,
गर्दैन होला। अब उनीहरू पनि उमेर भएपछि जान्छ, उनीहरू जान्छ।
बुढाबुढी हुन्छ त्यही भनेर।
कस्तो या मै आमी।
यो चाहिँ हाम्रो मकै हो। अनि मामा घरमा
एनबिपी।
को आमाले जहिले यस्तो गरिदिनुहुन्छ कि हाम्रो मकै मामा घरको आमाले जहिले यस्तो गरेर थन्काइ थुन्काइ पारिदिने र माथि राखेर यो नगरिदिनु भए त आमा कामै भ्याउँदैन भाइ। अब त सबैको घर हिजो त मकै उसिनेको के त्यो लास्टा लास्टा भएर के फेरि हिजै सबैको घर उसिनेको छैन, आजबाट त मकै नै।
लास्टा भएर
यति हुन्छ आमा खोसेल त। त्यो मकै कहाँ राख्नु जाने टिपेर त्यो मकै
अब टिपेको छैन, अलिकति छ यो पार्नु
हातमा कुन उसको आँगनमा पनि है मकै मकै के सबैको आँगनमा मकै। पानी पर्ला जस्तो भएको छ क्या है। कस्तो राम्रो भयो जोत्दा। यहाँ आज कति धेरै थियो हामीले, कति धेरै गरेको है। आज चाहिँ धेरै गर्यो हामीले। हिजो पनि गरे सकिन्थ्यो आमै थिएन होइन, हिजो पनि गरे भए सकिन्थ्यो, तर सकिन लाग्यो।
बिहान गरेन, बिहान अलिकति मात्रै गरेँ मैले।
ए अँ बिहान अलिकति मात्रै गऱ्यो नि त, सकिन लाग्यो। पुन्टेले यहाँ नेट चलाउन आएको मेरो हालत। अब चाहिँ आँप खाम। ए माइला बाबु लाउ।
हेरेकै होला।
अँ आँप खाने हो। ए बिग्रेछ सबै। अर्जुन भूषाल हल्ला नगर्न। अर्जुन भूषाल अहिले यहाँ फेरि नमस्कार म अर्जुन भूषाल भन्दै आउँछ के। अर्जुन भूषाल
साथी गर यस्तो नि यस्तो
एकैचोटिमा लाउँछ है। ल यो चाहिँ हाम्रो गाउँ भयो, कति राम्रो देखियो। मकै मकै
म यो बोकेर जान्छु।
त्यो सक्दैनस् भूषाल, सक्दैनस्, सक्दैन के सक्दैन, आया आया सक्दैन के। आमामा हाम्रो गाउँ कति राम्रो धारा। च्यान भयो बाबा, च्यान भयो।
चिया नखाने मैले मकै खाने।
ए मकै उसिन्नु भए? ए अस्तिको जस्तो टिमुरको अचार बनाउनु भए?
बनाएको छैन, आमाले बनाउँछ होला।
ए कस्तो मिठो भएको त्यो दिन त। अनि चिचिन्डा हेर बिउ राख्ने हो। ए अँ मकै पकाएर रहेछ बाबाले।
ए आमाले हो, म त मकै बाँध्नु गएको छु।
अँ ए अस्तिको यस्तो मिठो भएको टिमुरको सँग।
गर्मी हुन्छ त्यसरी।
ए गर्मी हुन्छ त्यसले। ए अँ र मकै सबै यसरी राखे, गाउँघरमा सबै मकै यसरी नै राखेछ। ए अहिले त मकैको सिजन, जताततै मकै, यहाँ पनि मकै, यहाँ पनि मकै उसिन्नु भएको छ। बाउले तरकारी पकाएको, तरकारी पाकिसक्यो।
तरकारी अहिले एकछिनमा त भात खाऊँ भन्छ त। यसलाई त पकाइराख्नु पर्यो। अब त
ए फर्सी मुन्टा,
चिसिन्डो
ए चिचिन्डा हो।
गोठतिर
ए गोठतिरको, ए यहीँ पनि फलेछ चिचिन्डा,
गोठतिर के अरे अहिले
डल्ले खुर्सानी फलेछ।
त्यसको दरबारलाई के खिचेर
यो चस्मा आमाले रोपेको सबै फुल फुल। आकाश कालो कालो, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो है, पानी पर्न लाग्यो। अँ त्यही दानाहरू जोख्न हुन्छ भनेर लिएर आएको के। कस्तो आमा कहिले आउनुभयो?
हजुर, अहिले आएको नानी।
भर्खरै चढ्या हो? ए
महिनासँग आएको। क्या हो त्यो जग्गा हो?
हजुर मकै छोडाउनु भएको हो? मकै छोडाउनु भएको हो?
यहाँ बहुत क्या गरेछ
ऊ आमा देखियो नि है।
को
आमा
के साह्रै फोटो खिच्ने त।
यी भिडियो गरे हो कि आमा देखियो नि। यहाँ तपाईँ देखिया के, तपाईँ देखिया के यहाँ
क्यों मनाइ त क्यों लाई मनाइ म त।
फोटो भन्छ नि, फोटो। अँ
जग्गा त्यो गरे।
भोलि पर्सि सम्झना हुन्छ नि त है।
त्यो आमा त त्यो
अँ, दमाउली हुनुभएको छ। अँ, सन्चै हुनुभएको छ। अनि भोलि ए यस्तो बुढी आमाले नि मकै छोडाएको, आमाले भात तरकारी पकाउनु नि हुन्छ है। भात तरकारी पकाउनु पनि सक्छ नि है।
खोइ, बिहान पकाउँदा बेलुका त सक्दैन।
अँ, बिहान त पकाउनुहुन्छ है।
नाति छ नि, त्यो भन्यो नि, यो दुखेर गएन, उसले पकाउँछ।
ए, बिहानमा तपाईँले, बेलुका मौसमले पकाउँछ। ए, हाम्रो बुढी आमाले भात तरकारी पकाउनुहुन्छ।
ग्यासमा जान्दैन।
आगोमा।
आगोमा मात्रै म त।
ए।
आया।
चिया खानुभयो? चिया खायो नत्र पकाइदिन्छु।
थुई।
पकाइदिन्छु चिया।
ngam थोइ।
खायो?
पकासी।
ए, अँ अँ।
बहिनी टोखा खाबा।
अँ अँ।
मसा बुढी थिएलाई पाउने।
ए।
खनि आमा घरमा त।
आमा भर्खर आउनुभएको, हामी त्यो मकै उ गरेर आएको के।
घरैमा त।
अँ, मकै के यसरी यसरी के भन्छ त्यसलाई, होइन, चाङ्गो लाएर यसरी राख्छ नि माथि, के भन्छ त्यसलाई?
मकै बाँध्नु गएको। डाँडीमा हालेको।
अँ अँ अँ, त्यसो गरेर राखेको के। भर्खरै सकेर आएको, अझै बाँकी।
कता गएको छु?
सिकारी बाजेकोमा राख्या। त्यो मकै चाङ्गो लाएको के, यसरी यसरी के पोको पारेर राख्छ नि।
के पोको पार्छ?
ऊ त्यस्तै जुत्ता पारेको के।
मकै जुत्ता?
अँ, हो, त्यस्तै जुत्ता पारेको। भन्न नि नआएको म त।
चुलीमा हालेको छ?
अँ, हालेको छैन, सुकाएको आज बल्ल चाङ्गो लाएर जुत्ता पारेर। भन न आएको जुत्ता। आया बा। पहिला पहिला बोक्न जान पर्थ्यो।
घुमाने बोक्न जानु पर्थ्यो नि त।
ए, घुमाउन जान पर्थ्यो? चामल बोक्न घुमाउने जान पर्थ्यो?
चामल बोक्नु?
अँ।
कता कता।
चिताउनै पुग्थ्यो?
नुन बोक्नु ठोरी गएको थियो।
अँ। ए।
आजकल त अब ननौले।
ए, अहिले त घरमै आउँछ। पहिला नुन बोकेर हिँड्थ्यो अरे क्या यो बाटो। अनि यहाँ यो गाउँको मान्छेले चाहिँ पानी दिएर धर्म गर्थ्यो भन्ने होइन, त्यही भएर यो गाउँको नाम धरमपानी भएको। धरमपानी। गाडीको साउन्ड आयो, इग्नोर। यो बाटो नुन बोकेर हिँड्थ्यो अनि टक्क त्यहाँबाट धरमपानी भएको हो।
ए, हामी मर्दा पनि तिमीहरू सम्झना हुन्छ। त्यो न फोटो खिचीमा।
के? बुढी मोबाइल होइन क्या, फोटो खिच्ने। कता कसरी?
भोलि पर्सि तपाईँको नाता नाति पलातिनीले हजुरआमा हो भनेर चिनाइन्छ नि है। अहिले त सबै जमाना मोबाइलकै छ। ए, सबै देखिन्छ क्या मोबाइलमै।
कहाँदेखि पाउँ ल्याएर कता जाने माग्नु, छोरी बहिनीका कुन लिएर गएको थियो। अहिले त हेऱ्यो।
हेऱ्यो ल्यायो। अहिले त सबै।
यहाँ बस्ने। म नै आउँछ, त्यसमा आएर यहाँ बस्ने। त्यहाँ भेट भएर जाने भने एउटा मान्छे यहाँ। डुम्रेमा भेट भएर जाने भनेर। छोरी बहिनी आयो अगाडि। यहाँ चाहिँ भेटेर पस्दै आँगनमा गयो, आँगनमा हिँडेको दैलोमा उभियो अरे।
पछि
त।
भिडियो गर्।
पछि त कन्त भन्यो।
बुढी मान्छेलाई
लौ र के हेरेर भयो, क्वार क्वार आयो। एउटा छोरी बहिनी यहाँ आएन भने, आएको तिमी देखेर गयो गयो भनेर।
अहिले त सबै मोबाइलको जमाना है।
अहिले त अब।
हजुर। गुरुङ भाषा आउँदै मलाई भिडियो गरेको। ए। ए। बोल्नु त नि कोन्दी भन्ने होइन, के अरे? के बोल्नुलाई के भन्छ गुरुङ भाषामा? बाजेलाई खस भाषा आन्न होला।
आपो भन्ने।
आपोन भन्ने? त्यो त नबोल्नु भन्ने होला।
बोल्नुलाई बोल, बोल गर्नेहरूलाई पोन बिउन।
त नि पोन बी भने मलाई गुरुङ भाषा आउँदैन। तम्के आरेवा हो कि के?
तम्के आरा वा।
तम्के आरावा।
25 र नानी।
25।
आमा बाउ मगर लाग्यो। त्यसै आँखा।
हजुर।
आइन यही।
अह, आखैन एक फेर नि।
कता हो?
भोलि पर्सि आउँछ। भोलि पर्सि आउँछ नि, चिनाइदिन्छु है।
कता हो आमाको घर?
यहीँ डुम्रे उता छिर्कन भन्ने ठाउँमा हो।
डुम्रिया। त्यो वरिपरि।
अँ।
टाढा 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 हुन।
अँ, नजिकै छ।